नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ। आज म उहाँसँग नेपाल सन्दर्भ र कैयौँ विश्वमा घटेका घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र आम दर्शकलाई सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद सर।
लामो समयपछि तपाईँसँग भेट्ने अवसर जुट्यो, स्वागत छ यहाँलाई।
हजुर।
अब म सिधै विषयमा प्रवेश गरौँ। यो अलि शक्तिशाली देशहरू के के गरिरहेछन् त्यसमा हामी जस्तो तेस्रो विश्व भन्छ, अर्थात् गरिब देशहरूको ध्यान आकृष्ट हुन्छ। अस्ति मात्रै बेलायतका प्रधानमन्त्री केयर स्टार्मर अमेरिका जानुभयो र त्यहाँ जो बाइडेनसँग उहाँ बस्नुभयो। त्यहाँ सुन्नमा के आयो सञ्चार माध्यममा भने युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र बेच्ने कि नबेच्ने, दिने कि नदिने भन्ने सवाल उप अमेरिका र बेलायतका एक्जिक्युटिभ अथोरिटीहरूबीच छलफल चल्यो। त्यसै बीचमा भ्लादिमिर पुटिन, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले खबरदार, यदि युक्रेनलाई लामो दूरी हान्न सक्ने क्षेप्यास्त्र तिमीहरूले दियौ, बेच्यौ वा सहयोग गर्यौ, मुफ्तमा यसै अनुदानमा दियौ भने न्याटोको प्रत्यक्ष संलग्नता मैले ठान्नेछु, त्यसपछि के गर्नुपर्छ म पनि देखाउँछु। भ्लादिमिर पुटिनले थ्रेट गरे, धम्की दिए, अर्थात् उनले चेतावनी दिए, पूर्व चेतावनी। फलत त्यो निर्णय गर्न सकेनन् भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको समाचारहरू, त्यसैलाई हवाला दिएर मैले यहाँलाई विषय उठान गरेँ। यो यसो हेर्दा नि युक्रेन र रुस बीचको जो लडाइँ छ, पश्चिमाहरूको चासो छ, बेलायत युरोप पनि त्यहाँ संलग्न छ, यसको दीर्घकालमा के प्रभाव पर्ला र कसरी यसको अन्त्य होला, के होला सुनौ त। संक्षिप्तमा बताइदिनु भयो भने म धेरै विषय यहाँसँग अरू विषय पनि जोड्छु, कृपया
हस्। अब यो जुन चाहिँ मिसाइलको कुरा भएको छ नि, त्यसको अलिकति टेक्निकल नो how थाहा भयो भने चाहिँ के भइरहेको बुझिन्छ हजुर।
कृपया।
जस्तै यो जुन मिसाइलहरूको अहिले कुरा गरिरहेको छ त्यो पहिलादेखि युक्रेनमा चलाइरहेकै मिसाइलहरू हुन् हजुर। जस्तै यो अट्याकम मिसाइल भयो, त्यसपछि उनीहरूको स्टर्म स्याडोको कुरा गरिरहेछ, अनि स्क्याल्प मिसाइलको कुरा गरिरहेछ। अब यसमा भ्लादिमिर पुटिनको यो जुन चाहिँ रियाक्सन आयो, प्रयोग गरिरहेको छ, गरिरहेको थियो पहिलादेखि छ युएसबाटै हजुर।
अर्थात् त्यो युक्रेनले प्रयोग गरिरहेको छ रुसका विरुद्ध, कहाँबाट प्राप्त गरेको छ उसले?
हजुर, अब यो चाहिँ के हो भने चाहिँ यी मिसाइलहरू हजुर, यो कस्तो छ भने जिपिएस गाइडेड मिसाइलहरू हजुर।
युएसबाटै।
अनि त्यो जिपिएस गाइडेन्स सिस्टममा चाहिँ के छ भने यो टेक्निकली सपोर्ट गर्नुपर्ने युएसले नै गर्नुपर्छ अथवा बेलायतले गर्नुपर्छ अथवा यो स्क्याल्प हो भने फ्रेन्चले गर्नु पर्यो। अब अहिलेसम्म के छ भने ती मिसाइलहरू चाहिँ यो डोनेस्क, डोनबास, लुहान्स्कहरूमा मात्रै चलाइरहेको थियो, जुन चाहिँ यो रुसीहरू आएर अक्युपाई गरिरहेको छ यो होइन। अब अहिले उसले गर्न खोजेको चाहिँ के भने चाहिँ त्यो क्षेप्यास्त्रको जहाँसम्म लाग्छ अट्याकामको 300 किलोमिटर हजुरमा त्यो मार हान्ने क्षमता किलोमिटर हजुर टाढासम्म।
300 किलोमिटर टाढासम्म, दूरीसम्म
अब त्यो मिसाइललाई चाहिँ प्रोग्राम गरेर रसियाभित्रको एसेटहरूमा हान्ने उनीहरूले एउटा रिक्वेस्ट गरेको हजुर।
रुसको अधीनस्थ क्षेत्रतर्फ हान्ने
हजुर, अब त्यो प्रोग्राम गर्नलाई त युएसले गर्नु
भनेको त्यो क्रेमलिनसम्म हान्न सक्ने हिसाबले सक्दैन।
त्यसले सक्दैन हजुर। यदि उसले जेस्याम भन्ने मिसाइल छ त्यसको चाहिँ लगभग 1000 किलोमिटर जस्तो लाग्छ मलाई त्यसको मार हान्ने रेन्ज, त्यो भयो भने चाहिँ जान सक्छ हजुर। तर त्यसमा पनि जिपिएस गाइडेन्स सिस्टममा प्रोग्राम भयो भने चाहिँ जाने हजुर। तर यो प्रोग्रामिङ गर्ने चाहिँ सबै फेरि यो नेटोको फोर्सहरूले आएर गर्नुपर्छ। त्यो भएकोले पुटिनले भन्नको यो कारण चाहिँ के हो भने चाहिँ यदि त्यो टेक्निकल असिस्टेन्स दिएर त्यहाँभित्र हान्ने हो भने त उसले त डाइरेक्टली नेटोसँगै लडिरहेको हो भन्ने उसको तर्क भयो, जुन चाहिँ ठिक पनि हो। तर त्यो अहिले हानिरहेको क्षेप्यास्त्र पनि त्यही हो, तर त्यसलाई मोडिफाई गरेर यो रुसभित्र हान्न खोजेका मात्रै हुन् हजुर। यो अब यसलाई हेर्दै जाने हो भने चाहिँ कस्तो छ भने हजुर, यो कर्स टाइमर जो मान्छे छ हजुर, अब उसको अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ कस्तो छ भने बेलायत अहिलेको प्रधानमन्त्री हजुर।
बेलायतको प्रधानमन्त्री कर्स्टाइमर,
अब एउटा यो कस्तो छ भने एउटा समूह छ क्या हजुर, यो ट्राइल्याटरल के भन्छ यसको, यो
त्रिपक्षीय
ट्राइल्याटरल एउटा ऊ छ हजुर, यो कमिसन भन्ने छ हजुर। यसलाई चाहिँ लगभग 1973मा डेभिड रकफेलरले इस्टाब्लिस गरे हजुर। उनीहरूको यो समूहभित्र पनि अर्को कस्तो भने ग्लोबल अर्गनाइजेसन भनेर छन् एउटा। त्यसको चाहिँ कस्तो छ भने यो युएसको इन्टेलिजेन्स, युकेको इन्टेलिजेन्सदेखि लिएर युरोपियन कम्युनिटीको धेरैजना इन्टेलिजेन्स, जापानको इन्टेलिजेन्सहरू पनि त्यो समूहभित्र छन्। त्यो समूहको मेन काम चाहिँ के हो भने यो धेरै कम्प्लिकेटेड सिचुएसनहरूबाट चाहिँ पार लाउने कसरी भनेर उनीहरूले त्यसलाई एड्रेस गर्ने चाहिँ प्रयास गर्छन्। अब यो चाहिँ विशेष गरी यो उनीहरूको सेक्युरिटी भन्नाले पनि यो इन्टेलिजेन्स एजेन्सीसँग टाइअप भएको हुनाले कर्स्टाइमर पनि त्यहीँ भित्रको हुन् हजुर, त्यही समूहभित्र छन्। हेर्नुहोस् है उसले यो ब्रेक्जिटमा काम गरेर राख्दाखेरि एउटा त्यहीँको एमपी थियो हजुर।
विश्वलाई निगरानी गर्ने संसारका इन्टेलिजेन्स एजेन्सीहरूको त्यो संयुक्त जो संयन्त्र छ, त्यो संयन्त्रभित्रैको मान्छे हो यो कर्स्टाइमर।
हजुर हजुर, त्यो अब मलाई पहिला चाहिँ हो कि होइन जस्तो लाग्थ्यो हजुर। अहिले जुन तरिकाको यो व्यवहारहरू हुँदै गयो हजुर, यहाँ चाहिँ कस्तो छ भने दुईवटा खेमा बन्दै गएको छ हजुर। किनभने यो जुन चाहिँ कर्स्टाइमरले गएर रिक्वेस्ट गरेको चिज छ, यता लोइड अस्टिनदेखि लिएर पेन्टागनले चाहिँ नै भनिरहेछ हजुर यो चिजलाई। अब यो कस्तो छ भने यो कर्स्टाइमर चाहिँ त्यो लिस्टमा 2017-18मा परेको हजुर। त्यसपछि ऊ यो पोलिटिक्समा लाग्न थालेपछि त्यो लिस्टबाट बाहिर आए हजुर। अनि हामीहरूको अहिले यो युएसको स्टेट सेक्रेटरी एन्टोनी ब्लिङ्केन पनि त्यही समूहमा छन्। अब त्यो हेर्ने हो भने हजुर यो कसरी प्रोग्रेस भएर गएको छ भने यो कुर्स्क क्षेत्रमा जब आक्रमण भयो नि हजुर, त्योमा पनि धेरैवटा यो युएसको यो विज्ञहरूदेखि लिएर यता युकेकोदेखि लिएर नेटोको विज्ञहरूले धेरै चिज थाहा थिएन हजुर यसको बारेमा। एकदम अल अफ अ सडन भएको थियो यो। अनि त्यो भएको केही समयपछि कस्तो न्यारेटिभ बनाइयो भने रसियाको यो जुन रेड लाइन भन्ने कुरा गरिरहेको थियो उनीहरूले, यो भने हावा हो, केही पनि होइन, हामी गयौँ केही भएर भएन भनेर। अब त्यति बेला चाहिँ उनीहरूले हाइमार्स भन्ने यो सिस्टमहरू, रकेट सिस्टम चलाएको थियो, जुन चाहिँ यो जिपिएस गाइडेड सिस्टम होइन, प्रोग्राम गर्नु पर्दैन थियो हजुर यसलाई। अब त्यो अनुसार यो कसरी प्रोग्रेस हुँदै गएको छ भने हजुर यो एउटा भाष्य बनाउँदै गयो उनीहरूले। अनि त्यसपछि एउटा टाइममा गइसकेपछि मलाई जहाँसम्म लाग्छ अगस्तको एन्डमा यरमाक र यो युक्रेनी डेलिगेटहरू यरमाक र रुस्तम भन्ने अमेरिका पुगे एउटा भिक्ट्री प्लान लिएर। अनि त्यसपछि रसियाको कुन कुन ठाउँमा चाहिँ हामीले अट्याक गर्न सक्छ यी हतियारले भनेर एउटा लिस्ट बोकेर गएको थियो। तर उनीहरू दुवैजना सँगै बसेर सबै मिटिङ गरेनन् हजुर। यरमाकले गएर जेक सलिभनलाई भेट्यो जस्तो लाग्छ मलाई, अनि रुस्तमले गएर चाहिँ यता लोइड अस्टिनहरू भेट्यो हजुर। दुईजना सँगै कहिले पनि भेटेन भने त्यहाँ दुईवटा डिफ्रेन्ट खेमा छ। अब यसको यो हेर्दाखेरि नै कस्तो देखिरहेछ भने हजुर यो उनीहरूको इन्टेलिजेन्स एजेन्सी उनीहरूको गभर्मेन्टबाटै कन्ट्रोलभित्र छ कि छैन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ अहिले खडा हुन थालेको छ हजुर। त्यो भएकोले यो सिचुएसन चाहिँ त्यही अनुसार अलिकति डरलाग्दो हुँदै गएको छ
त्यो डरलाग्दो भने के, जस्तै अब त्यो जसरी जुन प्रविधिको प्रयोग अथवा त्यो सहयोग गर्ने असिस्टेन्सको रूपमा नेटोले उपलब्ध गराउने कि नगराउने भन्ने सवाल उप बेलायत र अमेरिका के निष्कर्षमा पुगे भन्ने अनुमान लगाउन सकिन्छ।
हजुर।
एउटा प्रचार गर्ने एउटा कुरा हुन्छ, भित्री कुरो अर्को हुन्छ। नम्बर 2, अन्तत्वगत जो डरलाग्दो जो भन्नुभयो यहाँले, के कस्तो डरलाग्दो भनेको के, त्यसपछि कुन खालको गतिविधिहरू भइरहेको छ र हुने सम्भावना छ त्यो नि सुनाउन।
डरलाग्दो भन्नाले कस्तो भने हजुर उनीहरूको जस्तो जुन इन्टेलिजेन्सको क्यापेसिटी र केपेबिलिटी हुन्छ नि हजुर, त्यो एउटा सरकारको अधीनमा रहेन भने त त्यो एउटा त रोग भन्छ नि हजुर। यो त्यसले के गर्न सक्छ भन्नै सकिँदैन हजुर। यो भनेपछि कुन
उनीहरूको अलग खालको साम्राज्य हुन्छ त्यहाँ, अर्थात् कसैको पकड त्यस्तो हुन सक्छ यस बाहिरको पकड।
स्टेटको भन्दा बाहिरको पकड छ हजुर।
किनभने यो डेभिड
ग्लोबल फोर्सहरू, ग्लोबल त्यो इन्टेलिजेन्स एजेन्सीहरू एउटा शक्तिको रूपमा आफूलाई अलग खालको
ग्लोबल भन्नाले सबै ग्लोबल चाहिँ त्यसमा छैनन् हजुर, हजुर, युएस, युके, अब त्यो लिस्टमा हेर्दा त यो डेनमार्क सेनमार्ककोहरू पनि छन् हजुर त्यो लिस्टमा, जापानको पनि छन्, कोही कोही इन्डियाका पनि छन् हजुर।
तथापि शक्तिशाली जापान पनि,
यो हजुर यो एकदम उनीहरूको इन्फ्लुएन्स यो सञ्जाल न हो हजुर, यो त्यो सञ्जालबाट इन्फ्लुएन्स उनीहरूले त्यो इस्टाब्लिस गर्दै जानलाई त हो यिनीहरूको।
इन्डियाको
अब त्यस्तो खालको क्यापेसिटी र केपेबिलिटी भएको एउटा फोर्स कसैको कन्ट्रोलमा छ अथवा त्यो गभर्मेन्टको कन्ट्रोलमा छैन भने त्यसले कसरीसम्म रियाक्ट गर्छ त भन्ने कुरा
त्यसले त्यो पोलिटिकल अथोरिटीलाई सूचना नदिकन एक्सनमा जान पनि सक्छ, यसको
सक्छ सक्छ, गएको पनि उहरू छन् नि हजुर, उदाहरणहरू छन् हामीहरूसँग।
त यो यसरी हेर्दा नि जस्तो यतिखेर विश्वमा दुईवटा देश उप मानिसको धेरैको ध्यान आकृष्ट भएको छ। एक, रुस र युक्रेन बीचको लडाइँ, युक्रेनलाई अमेरिका, बेलायत लगायत युरोपियन कैयौँ युरोपियन मुलुकहरूले प्रत्यक्ष वा अप्रत्यक्ष सघाइरहेको अवस्था, रुससँग चीनको अलि विशेष प्रकृतिको सम्बन्ध अनि उत्तर कोरिया, इरान लगायतहरूसँग पनि उसको अलि विशेषै सम्बन्ध छ भन्ने बुझ्न कठिनाइ हुँदैन। अर्कोतर्फ हाम्रो छिमेकी देश भारतसँग पनि रुसको विशेष सम्बन्ध छ, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई उनी त्यहाँ भेट्न पनि गए। उनी अहिले वर्ल्ड टुर गरिरहेका छन्, शक्तिशाली देशहरूका नेताहरू, विभिन्न खाले अरू गल्फ कन्ट्रीहरू अनेकौँ देशमा उनी घुमिरहेका छन्। एकातर्फ यो छ भने अर्कोतर्फ इजरायल र त्यो हमास बीचको लडाइँ अर्को ढङ्गले अघि बढेको देखिन्छ। त्यहाँ फेरि इरान कतै न कतै जोडिन्छ, मुस्लिम विश्व भन्छ, मुस्लिम वर्ल्ड भन्छ, उनीहरूको ध्यान आकृष्ट भइरहेको छ। अमेरिका त्यो मुस्लिम विश्वभन्दा अलि टाढा रहनु हुँदैन, अर्थात् उनीहरूसँग काहीँ न काहीँ हामी निकट सम्बन्ध राख्नुपर्छ, नत्र भड्के भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ, भोलि के हो के हो, किनभने व्यापार गर्ने उसको मूल थलो त्यहाँ छ। यो समग्रमा हेर्दा नि युरोपको खस्ता हालत, चिनियाहरू अलिक बढ्दैछन्, रुस र चिन बिचको अलि सम्बन्ध अलि प्रगाढ हुँदैछ, अमेरिकाको पनि कता कता अनस्टेबल अवस्था छ। अब साउथ एसियामा हामी एकदम निरीह स्थितिमा छौँ, भारतको एक खाले दौडधुपको अवस्था छ। यो समग्रमा हेर्दा चाहिँ कता के हुन सक्छ, अब कतातर्फ प्रवेश गर्दैछ, यो अलिकति समय लिएरै यो समग्र बताइदिनुहोस् त।
यो कस्तो हो भने हजुर, यो अहिलेको अवस्था जुन देखिरहेछौँ हजुर हामीहरू, यो एकदम नेचुरल हो हजुर, यो प्रकृतिले नै यस्तो अवस्था बनाउने हो। किनभने योभन्दा अगाडि पनि त साम्राज्यहरू थिए नि हजुर, धेरैवटा साम्राज्यहरू थिए। सबै साम्राज्यको एउटा निश्चित लाइफ स्प्यान हुन्छ। अब अमेरिका एउटा देश मात्रै होइन हजुर, ऊ एउटा साम्राज्य पनि हो। अब त्यो साम्राज्यको पनि त एउटा समय त होला नि, निश्चित अवधि हो। त्यसको चाहिँ लगभग अहिले हामी अन्तिम चरणमा पुगेको हौँ कि भन्ने मलाई चाहिँ एउटा
चुचुरोमा पुगेपछि ओर्लनु
पर्यो हजुर। अब यसको यो कसरी ट्रिगर भयो भने उहाँहरूकै यो आक्रमण्यताले नै भनौँ न हजुर, यो ट्रिगर भइरहेछ क्या हजुर। जब उनीहरूको कुरा मान्दैनन् त्यसपछि स्याङ्सन लगाउने अनि उनीहरूको एसेटहरू आफूले कब्जा गर्ने भनेपछि कस्तो भयो भने हजुर, यो त आज रुसलाई पर्यो, चाइनालाई पनि बिस्तारै पर्दैछ, भारतलाई पनि पर्न सक्छ, अब इरानलाई पनि लगाएको छ, नर्थ कोरियालाई लगाएको छ भनेपछि यसबाट कोही बच्न सक्दैनन् भनेपछि त्यसबाट त कोही यो मान्छेहरू त अथवा देशहरू त बिस्तारै बाहिर निस्किन खोज्छ नि हजुर। त्यहीको अवस्था हजुर यो। अब यो चीन पनि कस्तो भयो भने हजुर, यो एउटा समय लिएर आफू नै बिस्तारै डेभलप हुँदै डेभलप हुँदै गएर उसलाई उछिन्दै गएको हो नि त। अब त्यो उछिन्ने क्रममा ऊभन्दा माथि जानै नमिल्ने भयो भने त के गर्ने हजुर, त्यस्तो अवस्था त हुनु भएन हो। त्यसलाई रोक्न फेरि उसले स्याङ्सन लाउन थाल्यो भनेपछि यसले गर्दा नै सबैजना त्यसपछि अलिकति सशङ्कित भएका हुन् र उनीहरूको यो जुन डोमिनेन्स छ हजुर, त्यसबाट ऊ त चीन त बाहिर निस्किन खोज्छ, रसिया पनि बाहिर निस्किन खोज्छ हजुर। यो अवस्थामा चाहिँ अहिले संसार पुगेको छ हजुर। अब यसले नै गर्दाखेरि कस्तो भइरहेछ भने चाहिँ यो उनीहरूको यो कब्जाबाट निस्किनलाई त फेरि यो डलरबाट पनि निस्किनु पर्यो हजुर।
अब बिस्तारै यो डिडलराइजेसन भनेर चाहिँ कस्तो भने यो डिडलराइजेसन हजुर, त्यो चाहिँ एकदम प्राइमरी देख्छु हजुर।
डिडलराइजेसन,
यो युद्ध एकातिरबाट गइरहेको हुन्छ, अब युद्ध त चल्दै जाला हजुर, यो सँगसँगै अर्को यही डाइमेन्सनमा चाहिँ अर्को गतिबाट फेरि डिडलराइजेसन गइरहेको छ। यो डिडलराइजेसन चाहिँ कस्तो हो भने हजुर, एउटा आइस बिस्तारै मेल्ट हुन्छ नि हजुर, त्यो आइस मेल्ट भए जस्तै हो हजुर यो डिडलराइजेसन। आजबाट झ्याप्प लाएर डलर बन्द हुने होइन। जस्तै उनीहरूको यो पहिला डलर त यो ब्रेक्जिट पछि, सरी हजुर, यो ब्रिटन वुड्स पछि यो त सुनसँग टाइअप गरेको थियो, त्यो निक्सनको पालामा सिद्धिएपछि त्यसबाट यो भनौँ न हजुर, यो निक्सनले नै हो यो ओइलसँग पेक गर्यो होइन। अस्ति केही महिना अगाडि यो जुन चाहिँ 50 वर्षको यो उनीहरूको कन्ट्र्याक्ट थियो साउदीसँग, त्यो कन्ट्र्याक्ट रिन्यू भएन भनेपछि अहिले डलरको त केसँग गाँसिएको छ त डलर भन्दाखेरि यो त फियाट करेन्सी भएर बसेको छ हजुर। यो अब यो कस्तो हुने भने यो
यसको अर्थ स्फीति पनि हुँदै जान्छ।
बिस्तारै यो डिक्लाइन हुँदै जान्छ, किनभने बजारमा त एउटा डलर छ नि हजुर, एउटा अमाउन्ट छ भनौँ, एक्स अमाउन्ट छ भनौँ। अब पहिला यो ओपेकसँग यिनीहरूसँग तेल किन्नलाई हामीले डलरै तिर्नु पर्थ्यो, साउदीले पनि उनीहरूले डलरबाट मात्रै बेच्न पाउँथ्यो। अहिले त्यो बेच्नु पर्दैन हजुर, उसले रेमेनबीबाट पनि बेचिरहेछ, सुन्नमा आइरहेछ, उसले इन्डियासँग पनि उसको लोकल करेन्सीमा ट्रेड गरिरहेछ। भनेपछि के हुने भने त्यसको सप्लाई एन्ड डिमान्डको कुरा आउने भयो। भनेपछि हामीहरूलाई त पनि त्यो नचाहिने भइसकेपछि त आफ्नै करेन्सीबाट किन्न पाउने भइसकेपछि बजारमा त यो डलर त फेरि आइडल भएर बस्छ हजुर। भनेपछि त्यसको डिमान्ड कम हुँदै गइसकेपछि त्यसको त भ्याल्यु पनि कम हुँदै जान्छ। यसको चाहिँ फेरि इन्डाइरेक्टली हामीहरूले नराम्रो असर पर्छ हजुर। तर अहिले त्यसलाई छोडेर यतापट्टिको कुरा गर्दा के छ भने उनीहरूको यो पावर डिमिनिसिङ चाहिँ एउटा उनीहरूको जुन यो मिलिटरी सुपिरियरिटी थियो त्यो पनि यो रुस-युक्रेन युद्धमा टेस्ट गरे। अब उनीहरूको यो जति यो भनेको हतियारहरू छन् हजुर, टेस्ट भयो तर उनीहरू फेल भयो हजुर।
टेस्ट गरे,
यो अब अहिले यो
हामी के गर्न सक्छौँ र हाम्रा शत्रु राष्ट्रहरूसँग कति तागत छ भन्ने टेस्ट गर्दै टेस्ट भयो।
टेस्ट भयो तर टेस्टमा उनीहरू फेल भए।
रुसले के देखायो? शक्ति देखायो
अब यो जुन चाहिँ यो GPS guided system यो मिसाइल्सहरू छन् नि हजुर, त्यो मस्कोमा हान्दाखेरि मस्कोसम्म नपुग्न पनि सक्छ हजुर, यो अन्त्यतिर डाइभर्ट पनि हुनसक्छ, किनभने उनीहरूको त यो GPS ज्यामरहरू राखिसके उनीहरूले, यो रुसले हजुर।
रुसले, जामर कुनै प्रहार भयो भने त्यो त्यत्तिकै उडाइन्छ।
जस्तै यो मुरमान्स्क अब उडाइ पनि दिन सक्छ। मलाई जहाँसम्म लाग्छ आजसम्म यो इरानियनहरूको केपेबिलिटी हेर्दा त्यसलाई ह्याक पनि गर्न सक्छन् कि। अब जस्तै पहिला त यो उनीहरूको
इरानले पनि त्यो क्षमता विकास गर्यो।
इरानले त धेरै अगाडि हजुर युएसको ड्रोन आकाशमा उड्दा उड्दै ह्याक गरेर ल्यान्ड गर्दा पनि हजुर उनीहरूले, उनीहरूको एकदम टप क्लास ड्रोन हजुर। अब यो जस्तै अहिले इरानले केही महिना अगाडि यो जब यो हाम्रो हमासको लिडरलाई मारिसकेपछि यो अट्याक हुन्छ भनेको थियो हजुर, त्यो बेलादेखि रुसी हतियारहरू धेरै इरान छिरेका छन्। त्यसमा चाहिँ उनीहरूको यो ज्यामिङ सिस्टमहरू धेरै छन्, मुरमान्स्क भन्नेहरू, तिनीहरू लगेर राखेका छन्। त्यसले ज्याम गऱ्यो भने त यो ड्रोन पनि
त गुरु मन्त्रणा अर्थात् त्यहाँ सहयोग त्यस ढङ्गको प्रविधि प्राविधिक त्यो चाहिँ रुसले नै युक्रेनलाई के अरे सरी इरानलाई गरिरहेको छ,
सबै उनीहरूको बाइल्याटरल गइरहेछ हजुर।
बाइल्याटरल छ।
उनीहरूको
अनि उत्तर कोरियालाई पनि हो
उत्तर कोरियालाई पनि छ हजुर। उनीहरूको जस्तै अहिले यो एकाएक यो मिसाइल सिस्टमहरू सक्सेसफुली लन्च भइरहेछ नि हजुर।
त रुसले नै प्रोभाइड गरिरहेछ, सहयोग गरिरहेछ।
रुसले जस्तै योबाट अर्को डाइमेन्सन कसरी पनि खोल्न सकिन्छ भने यो यदि नेटोको देशहरूले उसलाई युक्रेनलाई सपोर्ट गर्यो भने अब नेटोका देशका अरू एसेटहरू त संसारभरि छरेर बसेका छन् नि, त्यो एसेटहरूमा अट्याक गर्नलाई अर्को प्रोक्सी चलाएर त्यसमा अट्याक हुनसक्छ हजुर।
अर्को प्रक्सी
जस्तै अहिले कस्तो भयो भने मलाई जहाँसम्म लाग्छ शनिबार राति जस्तो लाग्छ हजुर, यो यमनबाट हुतीहरूले टेलअभिभमा आक्रमण गरे हजुर। फर्स्ट टाइम यो टेलअभिभभित्र पुगेको छ हजुर मिसाइल। उनीहरूले हाइपरसोनिक मिसाइल बनाए भनेपछि हुतीहरूले एकाएक हाइपरसोनिक मिसाइल कहाँबाट लिएर आए?
लगभग 2040 किलोमिटर उनीहरूले यो डिस्टेन्समा मार हानेको छ। जम्मा 11.5 मिनटमा त्यो डिस्टेन्स प्रहार यो अट्याक भयो यो। अनि त्यो जुन पाथमा गएको थियो त्यो मिसाइल, त्यो दुईवटा अमेरिकन डिस्ट्रोयर र एउटा फ्रेन्च फ्यारेट थियो, उनीहरूले पनि रोक्न सकेन। रोक्नलाई प्रयास गरे तर रोक्न सकेन। भनेपछि यो एकदम यो सञ्जाल फिजिएको छ।
त यसको अर्थ संसारमा अर्को एउटा खतरनाक लडाइँ जो प्रक्सी छद्मयुद्ध भन्छ नि, छद्मयुद्ध हुनेछ, कसको के शक्ति छ भनेर एक्लै अर्कालाई पछाडिबाट निगरानी गर्ने त्यस्तो प्रकृतिको युद्ध पनि भइरहेको अर्थात् हुन सक्छ।
हजुर,
त्यो टेस्ट पनि गरिरहेछन्, परीक्षण गरिरहेछन्,
भइरहेको छ। अनि यो युद्ध त भइरहेछ हजुर। यो जस्तै हामीहरूलाई अहिले
कसको के शक्ति छ त्यो बुझ्ने इन्टेलिजेन्सले अथवा डिफेन्स त्यहाँको रक्षा गर्ने रक्षाका विज्ञहरूले त्यो बुझ्ने, सरोकारवाला राष्ट्रहरूले, शक्तिशाली राष्ट्रले एक्लै अर्कालाई निगरानी गर्ने बुझ्ने प्रयत्न गरिरहेछन्। यसको अर्थ
त्यो कस्तो भइरहेछ भने योभन्दा अगाडि युएसले जतिसँग लडाइँ गरे ती लडाइँहरू त्यति सक्षम मिलिटरीहरूसँग गरेका थिएनन्, कमजोरसँग गरेका थिए।
कमजोरसँग
जस्तै इराकसँग गरे, वेपन अफ मास डिस्ट्रक्सन छ छ छ भने खास थिएन, गएर जसरी सिद्ध्यायो नि हजुर। अब जस्तै अफगानिस्तानमा गयो नि, त्यसरी त रुसलाई गर्न सकेनन् नि हजुर। यो हेर्दा चाहिँ कस्तो देख्छ भने हजुर, यो कम शक्तिशालीहरूलाई चाहिँ गएर हेपिहाल्ने, अलिकति डरो भएपछि चाहिँ यो अब हानौँ नहानौँ, हानौँ नहानौँ, हान्नु हुन्न भने जस्तो व्यवहार गर्ने यसमा देखियो।
त यसको त यो अहिले के अब रुस र युक्रेनको अन्ततोगत्वा अन्त्य कसरी हुन्छ त? जुन ढङ्गले आम्ने सामने छन्, मान्छे मरिरहेका छन्, जनधन क्षति भएको छ, युक्रेन त सालाखाला ध्वस्त नै भएको छ, अनि त्यहाँ अमेरिकाले हतियार पनि बेची पनि रहेको छ र युरोप पनि त्यहाँ संलग्न छ, बेलायत पनि त्यहाँ संलग्न छ, र यसको अन्त्य कसरी होला र त्यो अन्त्यसँगै यसले दिने विश्वलाई सन्देश र परिणाम के आउला?
मलाई जहाँसम्म लाग्छ यो युक्रेनको युद्ध तत्कालै अन्त्य हुन सक्ने अवस्था देख्दिनँ हजुर म।
लामो चल्छ?
लामो जान सक्छ हजुर,
लामो भनेको के, कति लामो?
जान्छ होला अर्को 3-4 वर्ष त जान्छ होला हजुर।
3-4 वर्ष। त त्यस बेलासम्म त्यो युक्रेनी नागरिक र अरू जस्तो जसरी युरोपले, बेलायतले, अमेरिकाले जसरी युक्रेनलाई सहयोग गरिरहेको छ, अब त्यो के निरन्तर कायम रहिरहन्छ र उनीहरूको आर्थिक अवस्था के हुन्छ? त्यो पानी बगाए जस्तो जो सहयोग गरिरहँदा
होइन, यसको यो ठ्याक्कै यही डाइनामिक्सबाट हेर्दाखेरि चाहिँ त्यो बुझिँदैन हजुर। मैले अघि हजुरलाई निवेदन गरे अनुसार हजुर यो कस्तो छ भने त्यहाँ धेरैजनाको इन्ट्रेस्टहरू छन् कि हजुर। अब त्यहाँ यो रकफेलरदेखि लिएर ब्ल्याक रकहरूले यो युक्रेनमा धेरै इन्भेस्ट गरिरहेछन् उनीहरूले। त्यो सेक्योर गर्नलाई पनि उनीहरूले यो इन्टेलिजेन्सको मार्फतबाट त्यता उनीहरूले अरू खेलहरू खेल्छन् हजुर।
लगानी गरिरहेछन् अरू के रकफेलरको के लगानी त्यहाँ?
जस्तै यो 2000 उनीहरूको त यो एनर्जी सिस्टममा पनि देखिन्छ हजुर यो, अनि यो ठाउँ ठाउँमा एसेटहरू पनि किनिरहेछन्, अनि रिकन्स्ट्रक्सनमा पनि उनीहरूले पैसा लगानी गरेर देखिन्छ। तर लास्टमा त कस्तो भने त्यो ठाउँ त उनले कब्जा गर्दै जाने हो।
त यसको अर्थ यदि रुस यस मामिलामा मानिलिनुहोस् कथम कदाचित रुस पराजित भयो, युक्रेन विजय भयो भने पनि युक्रेनको सम्पूर्ण हिसाबले कब्जा अरूहरूको हुनेछ। त्यहाँका कैयौँ रासायनिक चिजहरू, कैयौँ आन्तरिक त्यस्ता जो संसारका लागि बडा महत्त्वपूर्ण खनिज पदार्थहरू छन् त्यसमा पश्चिमाहरूको कब्जा हुनेछ। यसरी बुझ्ने अमेरिकी, बेलायत, युरोप उनीहरूको कब्जामा रहनेछ, उनीहरू व्यापारीहरूको त्यस्तो हुनेछ
त्यो त पहिलादेखि भइसक्यो हजुर। यो युद्ध हुनुभन्दा अगाडिदेखि नै कब्जामा गइसकेको थियो हजुर।
कब्जामा छ।
अझ त्यो कब्जा
त जेलेन्स्की चाहिँ कस्ता मान्छे हुन्? अब यिनको पृष्ठभूमि त एउटा कलाकार, जोकर होइन, हँसाउने गर्ने, तर एकाएक उनी यत्रो लोकप्रिय भए।
जेलेन्स्की हजुर हजुर
अब हामी कहाँ पनि नयाँ खाले यसो फुर्ती फार्ती गर्छन् नि, ठेटा ठेटा बेटाहरू एकदम नयाँ नयाँ कुरा गर्छन्, मान्छे ए भन्दै अघि पछि लाग्छन् नि होइन।
हजुर हजुर
त त्यस्तै अब यिनको त्यो जेलेन्स्कीलाई चाहिँ कसरी बुझ्ने? मैले यो आम दर्शकले बुझुन् भनेर मैले यो सब प्रश्न गरिरहेछु।
जेलेन्स्की होइन, यो कस्तो भने जेलेन्स्की जुन तरिकाले आयो नि हजुर, त्यो एउटा एकदम स्पेसल अपरेसन थियो कि हजुर।
उसलाई त्यो एउटा टिभी सिरिजमा जसरी नेता बनाएर लिएर आए त्यहीलाई नै बिस्तारै त्यो रियालिटीमा परिणत गर्दै आयो उसलाई। उसले जसरी यो servant of the people party भनेर भने जस्तो गरेर त्यो एउटा भाष्य बनाइन्छ कि हजुर। यो सबैभन्दा डरलाग्दो के भने चाहिँ उनीहरूको यो भाष्य बनाउने चिज हुन्छ नि हजुर, मिडिया चलाएर, त्यो सबैभन्दा डेन्जरस खालको हतियार हो हजुर आजको दुनियाँमा, सफ्ट पावर। यो त्यसले नै हामीहरूको यो मस्तिष्कलाई यसरी रिप्रोग्रामिङ गरिदिन्छ कि त्यो रिप्रोग्रामिङ गरिदिइसकेपछि त जसले जे भने मान्दै मान्दैन हो। त्यो तरिकाले जसरी युक्रेनमा गरेका थिए त्यसरी धेरै ठाउँमा गरेका छन् हजुर। अहिले यो भेनेजुएलामा हेर्नुभयो भने यो मारिया कोर्नियालाई पनि त्यस्तै बनाइदियो हुन्, लगभग कर्स टाइमर पनि त्यस्तै हुन्। यो जस्तै हामीहरूको यो फिनल्यान्डलाई उसमा लिएर गयो नि हजुर, यो नेटोमा लिएर गएको हो, त्यस्तै भाष्य निर्माण गरेका हुन्। अनि उनीहरूको पनि त्यहाँभित्र कस्तो खालको संयन्त्र छ भने हजुर फ्याक्ट चेकिङ भन्ने हुने रहेछन् हजुर।
Fact checking
हजुर। अनि यो चाहिँ एसोसिएटेड केसँग छ भने यो पोइन्टर इन्स्टिच्युट भन्ने एउटा खोलेको छन् यिनीहरूले। अनि त्यो पोइन्टर इन्स्टिच्युटले ठाउँ ठाउँमा चाहिँ फ्याक्ट चेकिङको ट्रेनिङ दिन्छ। जस्तै हामीहरूको यहाँको चुनावको बेलामा आएर यो मेटाहरू जसरी चलायो नि हजुर, त्यो सबै फेरि यो पोइन्टर इन्स्टिच्युटभित्रका संयन्त्रहरू हुन् हजुर। अनि कुनै एउटा न्युज आयो भने त्यो सही कि गलत भनेर हेर्ने कहाँ भनेपछि त्यो पोइन्टर इन्स्टिच्युटको यो धेरैवटा वेबसाइट छन्, त्यसभित्र हेर्नु पऱ्यो हजुर। अनि उनीहरूले त्यो पोइन्टर इन्स्टिच्युटले जे जे भने त्यो मात्रै सही हुने भनेपछि त यो के सही के गलत त भन्न सक्दैन। अनि त्यसको अनुसार उनीहरूले जस्तै यो फिनल्यान्डको नागरिक, नर्वेको नागरिक, डेनमार्कको नागरिकहरूलाई यो फ्याक्ट चेकिङ गर्ने यसरी भनेर त्यसको चाहिँ त्यो वेबसाइटको चाहिँ एड गरेर बसेका छन्। भनेपछि त्यो तरिकाले चाहिँ रिप्रोग्रामिङ गरिदिरहेको छ हजुर हामीहरूलाई।
त इन्फर्मेसन टेक्नोलोजी, सामूहिक सञ्जाल, आम सञ्चार माध्यम, यसले जनमत उल्टाइदिरहेको छ र मानिसलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने त्यस्ता शक्तिशाली राष्ट्र, इन्टेलिजेन्स एजेन्सीहरू र लगानीकर्ताहरू उनीहरू आफ्नो प्रयोजनका लागि मिसयुज गरिरहेछन्, मिसगाइड गरिरहेछन्।
हजुर,
मानिस त्यो भ्रममा छन्। यसको अर्थ भ्रममा पनि छन् कैयौँ मानिस।
मिसयुज नभन्नुहोस्, उनीहरूको यो हेजेमोनी मेन्टेन गर्नलाई, किनभने यो त उनीहरूको त एम्पायर कोल्याप्स हुन लागेपछि त्यसलाई त जोगाउन लागि पर्छ उनीहरू।
उनीहरूको हेजेमोनी मेन्टेन गर्न। रुस र युक्रेनको अन्ततोगत्वा जो लडाइँ छ यसको अन्त्य त होला होइन, कुनै समय कसरी अन्त्य होला के अनुमान गर्न सकिन्छ?
मलाई जहाँसम्म लाग्छ हजुर, यो यही तरिकाले अगाडि जाने हो भने हजुर, जब यो वेस्ट बिस्तारै कोल्याप्स हुन्छ नि हजुर, मलाई जहाँसम्म लाग्छ यो अहिले पहिला इटालियन प्राइम मिनिस्टर भएको मारियो द्रागी भन्ने छन् हजुर, उसले अहिले लेटली एउटा ऊ रिपोर्ट जारी गरेको छ, जुन चाहिँ युरोपियन युनियनले रिक्वेस्ट गरेपछि उसले रिपोर्ट पब्लिस गरे। त्यो रिपोर्ट हेर्दा के देखिन्छ भने युरोपको हालत एकदम नाजुक भएर गइसक्यो। उनीहरूको यो जर्मनी जस्तो देश डिइन्डस्ट्रियलाइज भएर गएको छ। त्यो भने जर्मनी भनेको त इकोनोमिक पावर
तथापि आर्थिक हिसाबले त तेस्रो शक्तिशाली रूपमा त छ जर्मनी।
अब तल जान्छ
अमेरिका पहिलो, दोस्रो चीन, तेस्रो जर्मनी छ, चौथो जापान छ।
हजुर। अब यस्तो छ हजुर, अबको सिनारीमा त्यो पहिलाको भयो हजुर, अहिलेको अवस्थामा अहिले बिस्तारै हेर्दै जानु भने उनीहरूको अवस्था धेरै खस्किसकेको छ। अहिले नै यो कस्तो छ भने त्यहाँ पनि बिस्तारै अमेरिकालाई चाहिँ तिमीहरू जाऊ भन्न थाल्ने पार्लियामेन्टको मेम्बरहरू पनि आइसके। र जर्मनीमा हजुर जस्तै अस्ति जब go back America, तिमीहरूको मिलिट्री पनि लिएर जाऊ, तिमीहरूको न्युक्लियर आर्म्स पनि लिएर जाऊ भनेर भन्न थालेका छन् त्यहाँको एमपीहरूले।
जर्मनीमा go back America,
जस्तै पोल्यान्डमा अस्ति एन्टोनी ब्लिङ्केन आउँदाखेरि त्यहाँ पोल्यान्डबाट त युक्रेन जानु पऱ्यो, त्यहाँ उड्न सक्दैन यो सोझै कि त्यहाँको एउटा एमपीले Antony Blinken you go back home भनेर भनेको छन्। भनेपछि त्यहाँको जब यो अवस्था अलिकति बिग्रिँदै जान्छ हजुर, त्यहाँको मान्छेले पनि त बिस्तारै रियलाइज गर्दै जान्छ। जस्तै अस्ति 2 हप्ता जस्तो अगाडि युक्रेनको पाल्तोभा भन्ने ठाउँमा एउटा मिसाइल अट्याक भएको छ, रसियनहरूले हानेको। दुईवटा बलिस्टिक मिसाइल हान्दाखेरि त्यहाँ लगभग 30-35 जना स्विडिस नागरिकहरू परेका छन् हजुर। अनि उनीहरू स्विडिसहरू, तर उनीहरू चाहिँ के थियो भने त्यो ठाउँमा चाहिँ यो कम्युनिकेसन, यो इलेक्ट्रोनिक वारफेयरको ट्रेनिङ गर्ने ठाउँ रहेछ।
स्विडिस नागरिक
तर रसियाले त भनेकै थियो हजुर, त्यहाँ आयो भने हामी हान्छौँ भनेर भने त्यहाँ हाने। भनेपछि यो खालको क्याजुअलिटी त फेरि युरोपियनहरूको हुँदै जान्छ नि त। त्यसले गर्दा बिस्तारै जब यो युरोप कमजोर हुँदै जान्छ, बेलायत कमजोर हुँदै जान्छ, बेलायतको त समाज पनि कमजोर हुँदैछ
युरोप अमेरिका के अरे युरोप बेलायत दुवै कमजोर हुँदै जाने पक्का पक्की छ।
लगभग।
के आधारमा भन्न सकिन्छ त्यो?
एउटा त डिइन्डस्ट्रियलाइजेसन हो होइन, यही रिपोर्टलाई आधार मान्ने हो भने चाहिँ, मारियो ड्रागीको रिपोर्टलाई मान्ने हो भने चाहिँ उनीहरूको एनर्जी कस्ट, जस्तै इन्डस्ट्री चल्नलाई त एउटा एनर्जी त प्रमुख एउटा कम्पोनेन्ट भयो, त्यो एनर्जी कस्ट युएसको भन्दा 4-5 गुणा महँगो छ हजुर उनीहरूलाई।
एउटा समृद्धि चुमेका देशहरू हुन् यिनीहरू कुनै समय।
भोक्सव्यागन बन्द भयो हजुर, 1938 कि कहिले सुरु भएको त्यो भोक्सव्यागन गाडीको त्यो मेन भनौँ न हजुर, उनीहरूको त एउटा
गाडी चक्का अर्थात् जुन मूल उनै हो गाडी ड्राइभ
यो त यो उनीहरूको त प्राइड हो नि हजुर भोक्सव्यागन भने। त्यो कम्पनी बन्द हुने अवस्थामा आइपुग्नु भनेको त के हो त हजुर यिनीहरूको। अब उनीहरूले यो सेन्जेनको पनि जुन चाहिँ त्यहाँ पनि भित्र कस्तो छ भने जर्मनीमा हजुर यो सेन्जेन जुन यो भिजाको यो कुराहरू छ नि हजुर, त्यसमा फेरि कडाइ गर्न थाले।
2200
6 महिनाको लागि त्यो ब्लक गरेर बस्दा छन्, किनभने यो अस्ति आएफडीको त
त सेन्जेन कन्ट्रीहरू सबैमा 20-22 वटा जो देश भनिन्छ त्यहाँ सबै एउटै भिसाले सबैतिर जान नपाइने त्यस्तो
हजुर हो, अब होइन हजुर, जर्मनीले चाहिँ त्यसलाई ब्लक गरेर बस्दियो 6 महिनाको लागि हजुर।
ए जर्मनीले चाहिँ
किनभने अस्ति भएको यो दुईवटा इलेक्सन भएको थियो हजुर त्यहाँ, त्यो दुईवटा इलेक्सनमा त यो ओलाफ शोल्सको जुन चाहिँ पार्टी छ नराम्रोसँग हारे, तर जो जिते उनीहरू त फेरि यो माइग्रेसनको कडा विरोध गरेको हो। अब आउने इलेक्सनमा फेरि यो ठुलो इलेक्सनमा त हजुर यो माइग्रेसनको त ठुलो उनीहरूको यो एजेन्डा निस्किनेवाला छ। त्यसैको लागि उसले चाहिँ भोट ब्याङ्कको लागि अहिले 6 महिनाको लागि चाहिँ बन्द भनेर भने। अब त्यो बन्द गर्दाखेरि पनि उसलाई ओलाफ शोल्सलाई नै अहिले अप्ठ्यारो पर्यो हजुर। हामीले भन्दै गरेको कुरा त गऱ्यौ त तिमीले भनेर यो अपोजिसनले भन्न थाले। भनेपछि त्यहाँको पोलिटिकली पनि अलिकति इन्स्टेबल हुन थाल्यो हजुर, त्यो डिइन्डस्ट्रियलाइजेसन त्योबाट भइरहेछ। अर्को चाहिँ फेरि जुन चाहिँ फ्रान्स भने फेरि युरोपको अर्को चाहिँ इकोनोमिक पावर भयो, उनीहरूको पार्लियामेन्टै बल्ल यो पार्लियामेन्टको इलेक्सन भएर अहिले बल्ल तल्ल प्राइम मिनिस्टर उनीहरूले चुने।
शक्ति
अब यो चुन कति टाइम लाग्यो त उनीहरूको पनि त्यो पोलिटिकल इन्स्टेबिलिटी छ। भनेपछि यो बिस्तारै बिस्तारै यो कमजोर हुँदै जान्छ हजुर।
त युरोप बेलायत कमजोर हुँदै जाँदा त्यहाँ के पेट्रियटिजम हाबी हुन्छ कि अथवा अर्को खालको सिस्टम, अर्को खालको विचारहरू हाबी हुन्छ, जस्तो मार्क्सिस्टहरूको काहीँ फेरि पुनरुदय हुने सम्भावना छ कि कुनै समय मार्क्सको कल्पना गर्नुहोस्, कुनै समय जसरी युरोपमा एक हिसाबले पूर्वी जर्मनीमा जसरी त्यो कैयौँ अरू युरोपियन मुलुकहरूमा त्यो त्यसपछि क्रमशः सोसियलिजमको कुरा गरे र पछिल्लो समयमा अब उनीहरू कता कता अल्मलिएको जस्तो र आर्थिक हिसाबले जो विपन्नतातर्फ उन्मुख देखिए नि अथवा कमजोर ओह्रालो यात्रा देखिन्छ।
हजुर
त त्यसपछि आउने त्यहाँको एउटा पोलिटिकल कस्तो फोर्स हाबी हुने सम्भावना देखिन्छ युरोपतिर, बेलायत युरोप
इन्स्टेबिलिटी देखिन्छ हजुर त्यहाँ, किनभने त्यो समाजै कस्तो भएर गयो भने पहिलाको जस्तो समाज छैन नि त्यो त। यो इलिगल माइग्रेन्ट्सदेखि लिएर यो सबै माइग्रेन्ट आउँदाखेरि हजुर यो त पहिलाको जस्तो प्योर यो इङ्ल्यान्ड भन्दा इङ्ग्लिस स्पिकिङको लागि ब्रिटिसहरूको लागि भनेर भन्थ्यो नि, त्यस्तो त छैन। अहिले त के भयो भने यो यति डाइभर्सिटी यिनीहरूले भित्र छिरायो कि हजुर यो अब आफ्नो छैन हजुर।
त आफ्नोपनै गुमाउन थाले, त आफ्नो पहिचान त्यो ध्वस्त हुन थाल्यो उनीहरूको।
उनीहरूको हुँदा हुँदा नेसनल डिसै अब यो चिकन बटर मसला हुन थालिसक्यो हजुर उनीहरू। भनेपछि त्यो डाइभर्सिटीले गर्दा नै केही महिना अगाडि त हामीले देख्यौँ नि हजुर ठुल्ठुलो रायटहरू भए त्यहाँ। त्यो भएकोले त्यो पेट्रियोटिजम पनि त्यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा आउँछ। पहिलाको जस्तो सजिलो अवस्था हुँदैन। तर कस्तो हुने भयो भने हजुर त्यसको इफेक्ट चाहिँ यदि केही यो एसिमेट्रिकल वार रसियाको थ्रुबाट मिडल इस्टमा भएर त्यहाँ मिडल इस्टमा नेटो इङ्गेज गर्न थाल्यो भने फेरि यता युरोपलाई एकदम अप्ठ्यारो पर्छ, किनभने त्यहाँ ठुलो यो मात्रामा यो मुस्लिम समुदाय त युरोप छिरेका छन् नि हजुर। अनि उनीहरूकै पहिलाको देशमा वार हुन थाल्दा फेरि युरोपलाई के हुन्छ भने त्यसलाई डिसब्यालेन्स गर्छ।
नेटोको भविष्य के रहन्छ त त्यस्तो स्थितिमा?
नेटो त अहिले बिस्तारै टुक्रा पर्दैछ हजुर, यो दुई चिरामा जाँदैछ।
टुक्रा
लगभग यो संसारको धेरै जसो पोलिटिकल सिस्टमदेखि लिएर यो फाइनेन्सियल सिस्टमहरू हजुर अब यो दुईवटा खेमामा जान्छ जान्छ।
त के अमेरिका एक्लिने सम्भावना र अलग ढङ्गले बेलायत युरोपियनहरू सोच्ने ठाउँमा प्रवेश गर्छ, त्यस्तो ठाउँमा पुग्छन्?
अब त्यो बिस्तारै एउटा
त्यो उनीहरूको कम्बिनेसन जुन छ, जुन सहयात्रा देखिन्छ नि, हरेक हिसाबले हेर्ने दृष्टिकोण एकै यस्तो देखिन्छ नि त।
हजुर
युरोप, अमेरिका, बेलायतलाई एकै ढङ्गले हेर्छन्, त्यसमा अस्ट्रेलिया, क्यानाडालाई पनि मानिस हेर्दछन् र एसियन मुलुकहरूमा जस्तो जापानलाई हेर्छन्, उत्तर दक्षिण कोरियालाई यसरी।
हजुर।
अब फिलिपिन्सको अलग ढङ्गको ऊ देखिन्छ, भारतको डबल स्ट्यान्डर्ड देखिन्छ। यस्तो हेर्दाखेरि नि के हुन्छ त त्यो?
अब यो हजुर एउटा न एउटा कित्तामा त जानै पर्ने अवस्था आउँछ कि भन्ने मलाई हजुर। जस्तै यो नेटो पनि कसरी टुक्रा पर्न सक्ने अवस्था आउँछ भने यदि हजुर यो इजरायलले हजबुल्लासँग इङ्गेज गर्यो भने जुन चाहिँ सम्भावना बढी छ, हजबुल्लाको सपोर्टको लागि टर्की आउन सक्छ हजुर। अब टर्की भने हाम्रो यो नेटोको एउटा ठुलो सेना, युएस पछिको ठुलो सेना भएको देश भयो। अब नेटोको नै अग्रिमेन्ट अनुसार के छ भने नेटोमा रहेको एउटा देश वारमा गयो भने बाँकी अरू देशले उसलाई सपोर्ट गर्ने भन्ने कुरा भएन। अब नेटोको देश एउटा टर्की हजबुल्लालाई सपोर्ट गरेर इजरायलसँग लडिराख्दा बाँकी नेटोको देश टर्कीलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने प्रश्न आउँछ। मलाई जहाँसम्म लाग्छ त्यो गर्नेवाला छैन। त्यो भनेपछि कस्तो हुने भयो भने हजुर, जब युएस, युके, फ्रान्स लड्न जान्छ त्यो बेलामा चाहिँ हामी सबैजना जानुपर्ने, अनि म लड्दाखेरि चाहिँ तिमीहरू कोही पनि आउनु नपर्ने भन्ने एउटा प्रश्न त स्वाभाविक रूपमा अगाडि आउँछ हजुर। त्यसले नै गर्ने यो एउटा चिरा पार्ने काम चाहिँ गर्छ कि भन्ने लाग्छ हजुर मलाई।
अनि यो अन्ततोगत्वा अन्त्य युक्रेन र रुस बिचको चाहिँ कसरी होला?
यो चाहिँ अलिक कम्प्लिकेटेड भएर आउँछ हजुर यो अझै।
कति समय जान सक्छ यो, कति वर्ष जान सक्छ?
अब यदि अब ट्रम्पले भने जस्तो गरेर हजुर भोलिदेखि ल हामी युक्रेनलाई सपोर्टै गर्दैनौँ भन्यो भने 1-2 महिनामा त्यो युक्रेन सिद्धिन्छ हजुर। सिद्धिने भन्नाले रसियाले
मतलब के युक्रेन सिद्धिने भने के रुसले पुरै कब्जै गर्छ, टोटल युक्रेन कब्जा गर्छ, के गर्छ उसले?
टोटल गर्दैन हजुर। रसियाले कहिले पनि
अन्ततोगत्वा रुसले अहिले युक्रेनमा कतिसम्म चाहिँ के गर्न चाहेको छ?
उसको यो जुन चाहिँ स्पेसल मिलिटरी अपरेसन भनेको छ हजुर, त्यसको उद्देश्य नै के थियो भने डिनाजिफिकेसन र डिमिलिटराइजेसन र नेटोमा चाहिँ युक्रेन जान नहुने भन्ने तिनवटा हो हजुर।
डिनाजिफिकेसन, डिमिलिटराइजेसन।
डिनाजिफिकेसन किन हजुर, किनभने त्यो किन पनि हो भने हजुर केही समय अगाडि गएको मलाई जनवरी फेब्रुअरीमा जस्तो लाग्छ न्युयोर्क टाइम्समा एउटा एकदम लामो आर्टिकल आएको छ यो 2014मा यो जब यो मैदान कु भयो, मैदान रेभोल्युसनमा हजुर भिक्टोरिया यानुकोभिचलाई बाहिर फालिसकेपछि त्यो टाइमदेखि त्यहाँ क्रमिक रूपमा यो रसियासँगको बोर्डरमा सिआइएका 12वटा बेसहरू इस्टाब्लिस भएका रहेछन् भनेर उनीहरूले लेखेका छन्। त्यस अन्तर्गत उनीहरूले रसियाभित्र अपरेसनहरू चलाएका थिए भनेर भनेका छन्। र जुन चाहिँ यो रसियाभित्र आक्रमण भएको थियो नि हजुर यो सिटी हलमा, त्यति बेला त्यो आक्रमण गर्दा पनि त्यही खालको एसेटहरू चलाइएका थिए। भनेपछि त्यो थ्रेट देखिसकेपछि उनीहरूले त्यसलाई नै निस्तेज त पार्न खोज्छ खोज्छ हजुर, त्यो एउटा डाइमेन्सनबाट जान्छ। अर्को भनेको चाहिँ कस्तो भने हजुर त्यहाँ यो नाजिफिकेसन चाहिँ 8-10 वर्ष अगाडिदेखि सुरु भएको थियो हजुर। बिबिसीमा यसको डकुमेन्ट्री नै छ, न्यू नाजिज इन युक्रेन भनेर। अब अहिले हटायो कि चाहिँ थाहा छैन, तर निकै लामो डकुमेन्ट्री छ। भनेपछि त सेकेन्ड वर्ल्ड वारमा पनि त रसियनहरू नाजीसँगै लडेका थिए। भनेपछि फेरि त्यो नै शक्ति अहिले आयो भने त उनीहरूले फेरि लड्नेवाला छन्। त्यो तरिकाले चाहिँ उनीहरूले यो युद्ध लडिरहेछन् होइन। तर यो जुन चाहिँ दुईवटा लुहान्स्क डोनेस्कहरू छन् नि हजुर, उनीहरू त फेरि यो युक्रेनबाट सेपरेट भएर हामी रसियासँग मिल्छु भने हो नि त हजुर। अब त्यसको कारण पनि फेरि एकदमै इन्ट्रेस्टिङ छ हजुर। यो जस्तै कस्तो छ भने चाहिँ युक्रेन बढी करप्ट भएकोले हाम्रो देश जस्तै बढी करप्ट भएपछि त्यहाँनिरको जुन जुन नागरिकहरूले पाउने सेवा सुविधा सहुलियतहरू हुन्छ नि त्यस्तो राम्रो पाउँदैन थियो। तर बोर्डर पारी यता युक्रेन गएपछि उनीहरूले पेन्सनदेखि लिएर यो सोसियल सेक्युरिटीदेखि लिएर धेरै चिजहरू पाउने आफ्नै फेरि दाजुभाइहरू बोर्डर उता रसियामा थिए। भनेपछि उनीहरूले ट्याक्स तिरेर बसे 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 आखिरमा केही नपाउने हो भने हामी बरु रसियासँग हुँदाखेरि ठिक भनेर उनीहरूले त्यो डिसाइड गरेका हुन्। तर उनीहरू त पहिलादेखि पनि उनीहरू यो रसियासँगै नजिक थिए, उनीहरू त एथनिकली रसिया नै थिए भएकोले यो दुइटा पनि उनीहरूले त लिएर जान्छन् जान्छन्, यो क्राइमिया पनि लिन्छन्।
क्राइमिया कति प्रतिशत अहिले जो युक्रेनको जो भूभाग छ, जो युक्रेनले दाबी गरिरहेको छ नि यो सबै यति मेरो हो भनेर, त्यो कति प्रतिशत जति चाहिँ जान्छ रुसतिर?
हजुर हजुर, 30% जति जाला कि जान्छ होला।
30% भनेपछि 70% मात्रै। अनि यसको अन्त्यको सवाल उप जस्तै जो जेलेन्स्की छन्, भ्लादिमिर पुटिन छन्, पुटिन कति समय राष्ट्रपति हुन्छ, जेलेन्स्कीले कतिसम्म थेग्ने, यी यावत छ नि। त्यसपछि आफ्टर पुटिन जो आउला उसले त्यो निरन्तरता दिने, त्यो आँटिलो, त्यो इन्टरनेसनल अन्तर्राष्ट्रिय छवि निर्माण गरेको त्यस्तो व्यक्तित्व हुनसक्छ जो अहिले पुटिनमाथि जसरी एउटा क्रिमिनल जस्तो जो उनीमाथि आरोप छ र उनलाई कुनै पनि बेला पक्राउ हुन सक्ने, यदि युरोपतिर उनी भिजिटमा गए भने कतै उनी जान सक्छन् त भन्ने एउटा प्रश्न छ नि। उनी एकदम क्लोज आफ्नो मित्र राष्ट्रहरूसँग मात्रै भ्रमणमा जान सक्ने अवस्था छ भनिन्छ। यसलाई कसरी हेर्ने? कथम उनी कुनै युरोपियन मुलुक गयो अथवा मानिलिनुहोस् उनलाई पक्राउ गर्यो भने के हुन्छ त्यस्तो स्थिति?
पक्राउ गर्न सक्दैन हजुर, सक्दै सक्दैन हजुर, उनीहरू आँटै गर्दैन हजुर।
सक्दैन, आँटै गर्दैन। यो किन यो आइसिजेको
अनि यो साधारण साधारण कुरा होइन नि हजुर, रसिया जस्तो देशको राष्ट्रपतिलाई
आइसिसी इन्टरनेसनल क्रिमिनल कोर्टहरूको जो
हो। यसले गर्दा नै फेरि अर्को पनि के भयो भने हजुर, आइसिजे र आइसिसीमा यो ठुलो प्रश्न चिन्ह आयो, नेतन्याहुलाई चाहिँ किन गर्न नहुने भनेपछि कस्तो भयो भने अहिले बिस्तारै संसारले बुझिरहेछन् कि आइसिसी, आइसिजेदेखि लिएर युएनदेखि लिएर सबै यो वेस्टको कब्जामा छ
आइसिसी, आइसिजे, युएन, इन्क्लुड युएन,
होइन, किनभने इन्क्लुडिङ युएन हजुर। जस्तै अस्ति यो प्यालेस्टाइनको केस आयो नि होइन हजुर, प्यालेस्टाइनको केसमा कस्तो भने युएन सेक्युरिटी काउन्सिलमा फेरि डिस्कस गर प्यालेस्टाइनको बारेमा भनेर भोटिङ हुँदाखेरि 145 त्यो रिथिङ्क गर भनेर भोटिङ भएको छ हजुर। जम्मा 9 चाहिँ त्यसको अगेन्स्टमा भोटिङ भएको छ। भनेपछि संसार कहाँ छ त?
त पुटिन निर्वाध जहाँ कहीँ पनि जान सक्छन्, उनलाई पक्राउ गर्ने आँट कसैले गर्दैन।
होइन, जस्तै साउथ अफ्रिका गएनन् हजुर ब्रिक्सकोमा, किनभने उसले मलाई के जस्तो पनि लाग्छ भने साउथ अफ्रिका पनि त त्यसपछि अप्ठ्यारो पोजिसनमा पुग्छ नि हजुर, त्यति त अलिकति विचार गर्छ जस्तो लाग्छ। जस्तै अस्ति मङ्गोलिया गयो, समात्यो त हजुर, समात्न सकेन। अब त्यो कस्तो छ भने हजुर, यो उनीहरूको पनि एउटा यो शक्ति डिमिनिस हुँदै गएको छ हजुर वेस्टको पनि, किनभने मिलिटरीले पनि उनीहरू जति भनेका थिए त्यति काबिल देखिएनन्।
त रुसको त जसरी परीक्षण भइरहेको छ या तपाईँले भनेअनुसार पश्चिमाहरूले परीक्षण गरिरहेका छन्, चीन त काहीँ परीक्षणमा परेको देखिँदैन। किनभने यो लडाइँमा पनि प्रत्यक्ष रूपमा चीन त यसो ब्यालेन्स गर्न खोजे जस्तो खास खर्च पनि गरिरहेको छैन। यो के नि?
चिनको हजुर, यो हजुरले अघि एउटा प्रश्न सोध्नु भएको छ नि हजुर, पुटिन पछि को भन्ने कुरा आउँछ नि। यो चाइनिजहरूको एउटा सिस्टम एकदम मलाई लोभलाग्दो तरिकाले बनाएको छन् कि हजुर उनीहरूले पोलिटिकल सिस्टम।
जस्तै
पुटिनले त देश बनायो बनायो हजुर, आजको उसको सबैभन्दा ठुलो उसलाई निन्द्रा नलाग्ने चिजै के हुन्छ जस्तो लाग्यो भने, म सोभियत युनियन ढल्दाखेरि त्यहाँ पुगेको थिएँ हजुर,
पुग्नु भएको थियो तपाईँ
म पढ्न जाँदा होइन हजुर, त्यहाँ कस्तो गति भएको थियो भने म पुग्दा रुबल 140 रुपियाँ थियो, म छोड्दा 1,30,000-40,000 रुपियाँ पुगेको थियो। त्यो त्यो हजुर, त्यो देशलाई हजुर, त्यो देशलाई आज 23-24 वर्षमा उठाएर फेरि त्यही स्थानमा पुगेर एक नम्बरसँग लडेर बसेको छ भने उसले कसरी चलायो त हजुर?
1,30,000-40,000 रुबलको हालत।
तर उसपछिको जेनेरेसन को भन्नेमा उसलाई यो निन्द्रा लाग्दैन जस्तो लाग्छ कि त्यत्रो मेहनत गर्यो उसले, घर परिवार सबै छोडेर मेहनत गर्यो। तर चाइनिजहरूको सिस्टम चाहिँ कस्तो छ भने उनीहरूको एकदम क्लोज छ। त्यो क्लोज सिस्टमले के गरिरहेछ भने 800 कति मिलियन पिपल त उसले गरिबीबाट उठायो नि त हजुर। त्यो इम्पोर्टेन्ट हो कि डेमोक्रेसी इम्पोर्टेन्ट हो?
त के सफलता वा असफलता कुनै पनि लडाइँपछिको हुन्छ नि?
हजुर।
र जुन ढङ्गले पोलराइज्ड अर्थात् ध्रुवीकृत भएर गइरहेको छ विश्व, त भोलिका दिनमा रुस र युक्रेन बिच त एउटा न एउटा पोइन्टमा पुगेर एउटा न एउटा दिन त यो वा त्यो हुन्छ। त्यो सँगै सफल भए के हुन्छ रुस, असफल भए के हुन्छ? असफल हुँदाको अवस्थामा जो उसको सम्बन्ध छ, जस्तो चीनसँग सम्बन्ध छ, इरानसँग सम्बन्ध छ, उत्तर कोरियासँग छ, भेनेजुएलासँग छ, क्युबासँग छ, यी जो राष्ट्रहरूको भविष्य के रहन्छ यो पनि सुनौ न संक्षिप्तमा।
त्योभन्दा अझै ब्रड जान सकिन्छ हजुर, किन ब्रिक्स बन्दैछ नि त हजुर।
ब्रिक्स।
अब आउने ब्रिक्स सम्मेलनमा ब्रिक्सभित्र जान चाहने इच्छुक राष्ट्रहरूको सङ्ख्या 36 कि कति पुग्यो भन्दैछन्। त्यो भनेपछि त G20 भन्दा ठुलो हुने भइसक्यो हजुर यो। अब यही तरिकाले हेर्दा के देखिन्छ भने हजुर, वेस्टहरू आफूले आफूलाई आइसोलेट गरेर लगेका छन्, अनि हामीहरूको इस्टर्न सिभिलाइजेसन हुन्छ नि हजुर, यो इस्टर्न सिभिलाइजेसन त बिस्तारै त्यसपछि माथि आउँदै जान्छ। एउटा हामी त्यो जर्नीमा चाहिँ गइसक्यौँ हजुर, यो हामी त्यो यात्रामा छौँ। अब यो यात्रा कति लामो हुन्छ हामीले भन्न चाहिँ सक्दैनौँ, तर point A to point B जाने हो, तर यो समय चाहिँ ठ्याक्कै यति पुग्छ भनेर भन्न अलिक गाह्रो हुन्छ।
कुनै एउटा विशाल डरलाग्दो युद्धको तपाईँ कल्पना पनि केही गर्नुहुन्छ यथास्थिति यसो हेर्दा अहिले विश्वमा?
सुरु हुन सक्ने चान्सेस धेरै छ, एकैचोटि सुरु हुँदैन।
छ।
मलाई चाहिँ कस्तो लाग्छ भने यो युद्ध चाहिँ धेरैवटा यो रिजनल कन्फ्लिक्ट र प्रक्सी वारबाट सुरु हुन्छ जस्तो लागिरहेछ हजुर, जुन चाहिँ देखिरहेको छ। किन युक्रेन पनि प्रक्सी वार हो, मिडल इस्ट पनि प्रक्सी वार हो। यदि मिडल इस्टको यो प्रक्सी वार बन्द हुन गयो भने यसले यो रिसोर्सेसहरू बाँकी भएको जुन हुन्छ त्यसले गर्दा चाहिँ हामीहरूको फेरि एसियातिर यो डाइभर्ट हुन सक्ने अवस्था चाहिँ धेरै हुन्छ। अहिले युएसलाई चाहिँ कस्तो छ भने सकेसम्म मिडल इस्टको टेन्सन उसलाई चाहिएको थिएन। यो चाहिँ कस्तो छ भने यो युएसको पोलिटिक्सभित्र पनि त्यहाँ धेरैवटा लबी छन्। एप्याक भने चाहिँ एउटा उनीहरूको एकदम शक्तिशाली लबी हो। यो एप्याकको कारणले गर्दा पनि यो बन्द हुन सकिरहेको छैन, तर कथम कदाचित यो बन्द भयो भने यो रिसोर्सेसहरू फुल्ली खनेर एसियातिर आउन सक्छ। त्यो हुनेसाथ फेरि हामीहरूको रिजन चाहिँ अझै डिस्टेबलाइज हुन्छ। त डिस्टेबल त भइसक्यो, तर योभन्दा अलि छिटो गति लिन्छ जस्तो लाग्छ मलाई।
अमेरिकामा राष्ट्रपतिको चुनावको धुमधाम प्रचार भइरहेको छ, 2-3 महिनापछि त्यो सकिन्छ। त्यहाँ कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा छ। अब अलिकति कैयौँ सवाल उप आप्रवासीहरू, माइग्रेटेड पिपुलहरूका बारेमा अलि अनुदार छन् डोनाल्ड ट्रम्प। कमला ह्यारिस स्वयं अन्यत्रबाट आएकी महिला, उनको आमा अन्यत्रबाट, बाउ अन्यत्रबाट, पछि आएर मलाई मेल्टिङ पोइन्ट भन्दो रहेछ अमेरिकी सिटिजनहरूलाई।
हजुर
त्यो सबै नै त्यस्तै त्यस्तै मान्छे भएको हुनाले के कहाँबाट आएको कहाँबाट आएको भने सबै नै त्यस्तै हुन् अमेरिकी भनेको भन्ने पनि दृष्टिकोण छ।
हजुर।
तथापि त त्यो कथम डोनाल्ड ट्रम्प जिते भने त विश्वमा जसरी अमेरिका जसरी लगानी गरिरहेको छ नि, त्यसलाई म खर्च कटौती गर्छु एक खाले धारणा उनले त्यसरी पनि ल्याएका छन्। अब अर्को खाले होइन, हामी संसारको राजा हौँ, संसारमा हामीले आफ्नो पकड कायम राख्नुपर्छ, हामी जे चाहन्छौँ त्यो हुनुपर्छ भन्ने दृष्टिकोण पनि अमेरिकीहरू एक खाले राख्दछन्। त यस्तो अवस्थामा त्यो वा त्यो आउँदा पर्ने प्रभाव चाहिँ के रहन सक्छ?
दुइटै आउँदा खास हामीहरूलाई फरक पर्दैन, जो आए पनि एउटै हजुर।
फरक पर्दैन। उनीहरूको परराष्ट्र मामिला, रक्षा मामिलामा
हजुर, त्यो ऊ छैन। तर सबैभन्दा उनीहरूको यो अप्ठ्यारो परिस्थिति चाहिँ के छ भने त्यो बेलासम्म जहाँसम्म लाग्छ उनीहरूको नेसनल डेप्ट 36.5 झन्डै 37 ट्रिलियन पुग्छ। अब उनीहरूले यो गएको वर्षदेखि के भनिरहेछन् भने यो चुनावपछि नयाँ आउने प्रेसिडेन्टले यसको बारेमा डिसाइड गर्छ भनेर भनेका छन्। अब त्यत्रो लोन ऊ तिर्न सक्ने अवस्थामा छैन।
अनि त्यो तपाईँले अघि एउटा भन्नुभयो नि, डलरको स्फीति अर्थात् डलर मुद्रास्फीति हुने, त त्यस्तो अवस्थामा जो चीनसँग जुन स्टक छ भनिन्छ नि, झन्डै 35 ट्रिलियन जति लगभग कति
हजुर, त्यसले झारे हजुर। अहिले उनीहरू लगभग 700 बिलियनमा पुगिसकेका छन्।
पुगिछ।
जापानले पनि डम्प गरिरहेछ र अरू देशहरूले पनि बिस्तारै बिस्तारै डम्प गर्दैछन् हजुर। अब सबैभन्दा मलाई
त उनीहरूले के यो थाहा पाएर हो कुनै पनि बेला यो डलर चाहिँ खतम हुन्छ अर्थात् यो कमजोर हुनेछ, त्यस कारणले यसलाई चाहिँ स्टकमा राख्नु हुँदैन यो भनेर त्यो गरे हो।
जापानले गरेछ कमजोर हुन्छ लगभग त्यो स्ट्राटेजी त्यही हो हजुर, धेरै देशले गरिरहेछन् हजुर यो, हामी बाहेक।
हामी बाहेक हामीसँग त्यो के छ र त्यस्तो?
अनि जति छ हजुर, जस्तै भनौँ न हामीसँग 1 करोड डलर छ अरे होइन,
त्यो पनि रिस्क हो होइन।
त्यो पनि रिस्क कसरी हुन्छ भने हजुर, 1 करोड डलरले सपोज हामीहरूले 1 लाख लिटर तेल किन्न भ्याउँछ भने हजुर, भोलि त्यो 1 करोड डलरले हामीहरूले कति भन्नु 50,000 लिटर मात्रै किन्न पाउने
त हामी कहाँ चाहिँ त्यो चेत छैन, अर्थात् त्यसरी सोच्ने मानिसहरू छैनन्, शासक प्रशासकहरू त्यो लेभलको छैनन् भनेर बुझ्ने।
भए पनि उनीहरूले गर्न सक्ने केही अवस्था छैन होला।
अब म अलिकति नेपाल सन्दर्भ जोड्छु है त। जस्तो उत्तरमा चीन छ जो संसारको दोस्रो शक्तिशाली छ, दक्षिणमा भारत छ, भारत पनि शक्ति आर्जन गर्दैछ। यो चीन र भारत बिचको सम्बन्ध हेर्दा हेट एन्ड लभको जस्तो देखिन्छ, व्यापार पनि भयानक छ। तर हाम्रो चाहिँ जो अवस्था हेर्ने हो भने अब छिमेकी देश भारत निर्भर छौँ, त भारतकै स्वयं अवस्था हेर्ने हो भने मोदीजी संसार त घुमिरहनु भएको छ, इभन पुटिनदेखि जेलेन्स्कीदेखि इभन विश्वका कैयौँ अमेरिका, सारा संसार, युरोप, मुस्लिम देशहरू सबैतिर उहाँ घुमिरहनु भएको छ। तर साउथ एसियामै हेर्दा भारतको खास सम्बन्ध कसैसँग राम्रो छैन। भारतले लाए अरायो काम गर्ने भनेको भुटान र नेपाल बाहेक अरूले कुनै साउथ दक्षिण एसियाका कुनै पनि देशले भारतले लाए अरायो काम गर्ने अवस्था छैन, अर्थात् उनीहरूको पकड समाप्त भइसकेको छ। त यस्तो अवस्थामा नि भारतभित्रै स्वयं मोदी जो संसारमा अलिक शक्तिशाली जस्ता देखिन्थे, उनले छवि निर्माण गर्दैछन् भनिन्थ्यो, सम्पन्न भएको चुनावमा उनी कमजोर भए। यसपछिको के होला भन्ने छ। अर्को अरू ती सबल हुन सकिरहेको छैन, अरू जस्तो राहुल गान्धी वा अरूको त केही हिसाब किताबै छैन त्यहाँ। त यसरी हेर्दा जो अनस्टेबल छ भारतमा, अब नेपालको त कुरै भएन, झन् यस्तो खालको राजनीतिक नेतृत्व छ। त यो समग्र अवस्थालाई हेर्दा चाहिँ नेपाल, भारत, एसियन मुलुकहरू यिनको भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई हेर्दा यो जुन चाहिँ मेन पावर छ नि हजुर, यो रिजनल पावर भनौँ न, एउटा ग्रेट पावर भयो जुन चाहिँ रसिया, युएस, चाइना भयो हजुर। अब यो रिजनल पावरमा भारतको जुन चाहिँ अवस्था छ हजुर अहिले, त्यसमा चाहिँ अलिकति उतार चढाव चाहिँ आउँछ, उतार भनौँ न अलि खस्किन्छ जस्तो लाग्छ हजुर मलाई।
खस्किन्छ, भारत खस्किँदै जान्छ, राजनीतिक अस्थिरता पनि बढोत्तरीमा हुन्छ।
अब अहिले
त भारतको राजनीतिक अस्थिरता हुँदा नेपालमा के हुन्छ?
नेपाल त हजुर यो कुनै एउटा समय यस्तो आउँछ कि यदि भारतमा मोदी नै रहने हो भने, रहिरहे र उसको जुन विचार छ हजुर त्यही रहिरहने हो भने नेपाल यस्तो परिस्थितिमा आउँछ कि अब छिटै यो हाम्रो दुइटै छिमेकीको लागि नेपालको अवस्था चाहिँ थ्रेट बन्न सक्छ।
थ्रेट बन्न सक्छ।
हजुर,
अनि हाम्रो जो राजनीतिक नेतृत्व छ त्यो परराष्ट्र मामिलामा जो भूमिका उनीहरू निर्वाह गरिरहेका छन्, जे खेलिरहेका छन्, यसलाई हेर्दा हामी कति सुरक्षित कति असुरक्षित, असुरक्षित छौँ भने कहाँबाट र कुन तहसम्म जान्छौँ, सुरक्षित छौँ भने कसरी सुरक्षित छौँ,
हामीहरूको खास परराष्ट्र मामलामा त हामी त निल छौँ हजुर। खास
किन नजानेर कि अथवा भूमिका केही यिनीहरू जान्दै जान्दैन बुझ्दैनन् कि अथवा जानाजान प्रायोजित शक्ति नेपालको राजनीतिमा हाबी भएको कारणले, के कारणले?
यिनीहरूको औकातै छैन हजुर, बोल्न सक्ने औकातै छैन। इन्डिया गएर केही भन्न सक्छन् सक्दैनन्, चाइना गएर केही भन्न सक्छन् सक्दैनन्, अमेरिका गएर केही भन्न सक्छन् सक्दैनन् नि हजुर यिनीहरूले। भनेपछि त्यो परिस्थिति त कस्तो बन्दै जाने हो भने हजुर
त्यो राजनीतिक मानिस मात्रै कि त्यो परराष्ट्र मामिलासँग सम्बन्धित सरोकारवाला निकाय रक्षा सुरक्षासँग सम्बन्धित सम्पूर्ण यस्तै खालको
सम्पूर्ण हजुर हामीहरूको सिस्टमै ह्याक भइसकेका छन् हजुर। यो कस्तो छ भने चाहिँ यो क्लिन्टनको टाइममा एउटा ब्राउन रिपोर्ट भनेर निस्किएको छ हजुर। यो ब्राउन रिपोर्टमा चाहिँ कस्तो लेखिएको छ भने हजुर, यो डेमोक्रेसीलाई कसरी वेपनाइज गरेको छ भन्ने कुरा यसमा एकदम विस्तृतमा लेखिएको छ। डेमोक्रेसीको मिन्सबाट हामीहरूले चाहिँ यो अरू देशको सिस्टमहरू कसरी कन्ट्रोल गर्छौँ भनेर एकदम राम्ररी यसमा डिस्क्राइब गरेको छ।
त भनेपछि हामी उसले लायो, जसले लाए हराएको मात्रै गर्ने, कुनै हाम्रो आफ्नो केही छैन।
हाम्रो आफ्नो केही पनि छैन, सबै हामी कन्ट्रोल।
धन्यवाद छ है। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेसन वैद्य, परराष्ट्र मामिलाका जानकार, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।